सम्पूर्ण दर्शकवर्ग नमस्कार। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्भगवद्गीताको तेस्रो अध्यायको पहिलो श्लोकबाट यो पहिलो भिडियो बनाउँदैछु। एकभन्दा बढी भिडियो यो अध्यायको पनि बन्ने निश्चित छ। सबभन्दा पहिले अर्जुनले भगवानसँग सोध्नुहुन्छ। अब भगवानले पहिलो अध्यायमा लडाइँ गर्नको लागि प्रेरणा गर्नुभयो, दोस्रो अध्यायमा त्यस्तै प्रश्न गर्दै जाँदाखेरि उहाँले चाहिँ ज्ञानका कुरा बताउनु भयो, एकदम ज्ञानलाई नै उच्च बताउनु भयो। उतापट्टि आफूले लडाइँ गर्नु भनेर पनि आदेश दिनुहुन्छ, यतापट्टि ज्ञान सर्वश्रेष्ठ त ज्ञान नै हो, आत्मज्ञान भएपछि सबै पुरा हुन्छ भन्ने कुरा भगवानका भनाइ जट हेर्दा दुई थरी देखिए। अब यो दुई थरी भएपछि उहाँले भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, यही कुरा प्रश्न गर्नुहुन्छ, हे भगवान। अर्जुन उवाच ज्यायसि चेत कर्मणस्ते मत्ता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। हे भगवान, जब कर्मयोग भन्दा धेरै उच्च छ, ज्यायन ज्यायसी अतिशय ज्याय एकदम ठुलो छ, एकदम महत्त्वपूर्ण छ भन्ने हजुरले नै भन्नुभएको छ। तत्किं कर्मणि घोरे मां नियोजयसि केशव, त्यो जानेको हजुरले मलाई कर्ममा लगाउनुहुन्छ। एउटा त कर्मयोगमा लगाउनु पनि बन्धन हो, हजुरले भनिसक्नुभएको छ। कर्म सकाम कर्म पनि त कर्मयोग हो, त्यो कर्मयोगमा लाग्नु पनि खराब छ। स्वर्गादि प्राप्तिको सकाम कर्मलाई पनि तुच्छ, त्यति उचित उपयुक्त होइन अनि मोक्षको साधन होइन भनेर हजुरले प्रस्तुत बताइसक्नु भएको छ। अहिले त मलाई त झन् के भन्नुहुन्छ नि, घोरे कर्मणि नियोजयसी, एकदम यो हिंसा हत्या मारकाट यस्तो चाहिँ यत्रो ध्वंस, यो 18 अक्षौहिणीको बिचमा युद्ध हुँदैछ, यो सर्वनाश हुने यस्तो डरलाग्दो युद्धमा मन किन खटाउँदै हुनुहुन्छ, मैले बुझिनँ। व्यमिश्रेण वाक्येन बुद्धि मोहयसि मे, अनि यो छ्यासमिस भएका नबुझिने किसिमका मिलावट भएका भनाइबाट मेरो बुद्धि नै चाहिँ डगमगाएको छ, के हो के हो भन्ने कुरा नै मैले बुझ्न सकिनँ। तदेकं वद निश्चित येन श्रेय माप्नुयाम, त्यस कारण त एउटा निश्चित गरेर मलाई मेरो लागि पनि हो निश्चित हो, मलाई मैले के गर्नुपर्छ त्यो चाहिँ मलाई चाहिँ राम्रोसँग चाहिँ बताउनुहोस्, जसबाट मैले कल्याण प्राप्त गर्न सकौँ, अर्थात् मलाई मनमा दुविधा नहोस्। वास्तवमा यो प्रश्नले चाहिँ हामीलाई चाहिँ सबै हिन्दू धर्मकारले पनि सबैलाई यस्तो चाहिँ यो प्रश्न सबैको ठाउँको मनमा उठ्छ। अब गुरुजीहरू महाराजहरू प्राय सबै भनौँ, हामीहरू धेरै जसोले भनौँ 99.9ले नै जुन प्रसङ्ग आएको छ त्यसैको गुणगान गर्ने, अर्को पक्ष र त्यसको तुलना गर्ने परम्परा प्राय छैन, सितिमिति छैन भने पनि हुन्छ। त्यसले गर्दा के छ नि, श्रोता कोही ज्ञानका पक्षका अद्वैतमा मार्गीहरूले एकदम अद्वैत मात्रै सत्य हो, सबै हो होइन कि भन्ने जसरी भन्नुहुन्छ, द्वैतवादीले द्वैत मात्रै सत्य हो भन्नुहुन्छ। त्यस्तै त्यस्तै किसिमले र कहीँ कर्मको असाध्यै प्रशंसा गरेको छ, वेदादिक र सकाम कर्मको पनि प्रशस्त प्रशंसा गरिएको छ। कहीँ व्रतहरूको त्यस्तै एकादशी इत्यादि व्रतको गरेपछि सोझै वैकुण्ठ पुगिन्छ भन्ने जस्ता आशयहरू, सारा पाप नासिएर चाहिँ सोझै वैकुण्ठमा पुग्छ त्यति गरेपछि भन्ने जस्ता भनाइहरू प्रशस्त छन्। त्यसरी चाहिँ कर्म चाहिँ त्यो कर्मका चाहिँ कुरा भए, योगको विद्याका पनि त्यस्तै छन्। यो त्यस कारण गर्दाखेरि यो के हो त, कर्म ठुलो हो कि ज्ञान ठुलो हो कि कर्मबाट हाम्रो कल्याण हुन्छ कि ज्ञानबाट कल्याण हुन्छ कि, अनि भक्ति फेरि भक्ति ठुलो भन्ने कुरा पनि धेरै सुनिन्छ। त्यस कारण गर्दा यो के हो वास्तवमा, मैले के गर्नुपर्छ, कसको लागि के ठिक हो र मैले के गर्नुपर्छ, मेरो लागि स्पेसल के हो, मेरो लागि खास विशेष कर्म के हो भनेर निश्चय गरेर मेरो लागि आज्ञा दिनुहोस् प्रभु। बहुत गम्भीर कुरा छ। वास्तवमा हाम्रा शास्त्रहरू हेर्दा यस्तै यस्तै भनाइ छन्, त्यो भनाइहरूको सार तत्त्व के हो भन्ने कुरा यस्तै गीता उपनिषदहरूबाट व्याख्या गरेर निकाल्ने हो। त्यस व्याख्या पनि द्वैत अद्वैतका आफ्ना आफ्ना चाहिँ त्यहाँभित्र पनि आफ्नो आफ्नो पक्षकै सिद्ध गर्ने बल गरिएको छ। बुद्धि विलासको लागि धेरै राम्रो कुरा हो, तर सर्वसाधारणमा त्यस्तो गर्दा एउटा समस्या के परेको छ भने सर्वसाधारणको दिमाग चकराछ। 99% श्रोताहरूले त चाहिँ सुनेर हाम्रो सुन्ने काम हो, गुरुको भन्ने काम हो भन्दै फुल चढाउँदा हिँड्ने मात्रै भएको छ। यो चाहिँ वास्तवमा यो जुन ज्ञान द्वैत अद्वैत विशिष्टाद्वैत इत्यादिको जुन गहिरो ज्ञान हो, त्यो विशिष्ट पात्रलाई मात्रै दिने र अरू सामान्य श्रोताहरूको लागि चाहिँ अर्कै दुई किसिमका कक्षा चलाउने गरेर दुई किसिमका प्रवचन यतिदेखि यहाँ यो तहसम्मकोलाई यहाँ र यहाँदेखि भनेर यसरी फरक फरक छुट्याएर कक्षा यसरी चलाउने हो भने, प्रवचनका श्रृङ्खलाहरू चलाउने हो भने बढी प्रभावकारी हुन्थ्यो भन्ने मलाई लागेको छ। किनभने सबै छ्यासफुस गरिदिँदाखेरि धेरै धेरै आपसमा चाहिँ पण्डितहरू पनि आपसमा लडेका छन् भन्ने जस्तो लाग्ने, शास्त्रहरू पनि भनाइ ठेगान छैन, जे पाए त्यही बोल्छन् भन्ने जस्तो लाग्ने, यो चाहिँ समस्या वास्तवमै परेको छ। वास्तवमा शास्त्रहरू लडेका पनि होइनन्, त्योबाट समाजलाई फाइदा नै हुने हो, तर त्यसलाई चाहिँ प्रस्तुत गर्ने कसरी हो। जस्तै कुनै हामी तरकारी खान्छौँ, के के फलफुल खान्छौँ, प्रत्येक फलफुलका विशेष गुणहरू छन्, केही कमजोर खराबी पनि छन्। त्यो गुण र दोष सबै जानेर आफ्नो स्वास्थ्य अनुकूल कुन छ त्यो खाने हो नि। त्यही कुरा चाहिँ अब यहाँ भगवान्ले बताउनुहुन्छ। लोकेस्मिन् द्विधा, श्री भगवान भन्छ, लोकेस्मिन् द्विधा प्रोक्ता पुरा प्रोक्ता मया प्रोक्ता निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञान योगेन सांख्यनाम कर्म योगेन योगिनाम। मैले दुई किसिमको निष्ठा आस्थाको कुरा मैले यहाँ चर्चा गरेको छु, व्याख्या गरेको छु। तीमध्ये दुईटा ज्ञानयोग र कर्मयोगको जुन अहिले प्रश्न गर्यो, भक्तियोगको त अझ आउनै बाँकी छ। ज्ञानयोग र कर्मयोगमा ज्ञानयोग त्यसको लागि जो साङ्ख्ययोगबाट जुन अध्यात्मको ज्ञानको चाहिँ पञ्चविंशति तत्त्वज्ञ यत्र कुत्राश्रमे वसन् जटिमुण्डी शिखे वापि मुच्यते नात्र संशय, यो साङ्ख्ययोग हो, कपिलको साङ्ख्ययोग हो। कपिलको साङ्ख्ययोगमा त ईश्वरको सत्ता पनि छ, अरू निरीश्वर ईश्वर कृष्ण भन्ने जुन हामीले साङ्ख्यकारिका शास्त्रीमा पढ्यौँ त्यसमा चाहिँ ईश्वरको चाहिँ अस्तित्व छैन, पुरुष र प्रकृतिको पनि छ। पुरुष अनन्त छन्, प्रकृति एउटी छन्, प्रकृतिले नै सारा सृष्टि गर्छन्, अब पुरुष चाहिँ एउटा साक्षी मात्रै हो भन्ने त्यस्तो विषयमा उदार सीताराम निगृहीत मानसे गृहीत मध्यम दृशा कथञ्चन बहिर्विकारम प्रकृति पृथक विदु पुरातनोत्तम पुरुषम पुराविदः यस्तो भनेको छ। त्यस कारण त्यो आफ्नो आफ्नो दृष्टिमा फरक छन्। यो ज्ञान मार्गको चाहिँलाई चाहिँ यो साङ्ख्य योग, योग पनि चाहिँ योगमा कर्मबाट योग ज्ञानमा पुग्ने हो। त्यस कारण त यी दुई किसिमका निष्ठाहरू छन्, दुई किसिमका बाटाहरू छन्। ईश्वर कृष्णको नभएर भगवान् कपिलले बताएको हो त ईश्वर साङ्ख्य नै हो। त्यो साङ्ख्य हुँदा हुँदै पनि ईश्वरवादी छ, ईश्वरको सक्रिय चाहिँ भूमिका त्यहाँ छ। त्यस कारण त यो अलिकति फरक छ। अब यस्ता फरकबाट के छ भने हामीहरूको बुद्धि तिखार्ने काम हुन्छ, आफ्नो रुचि र प्रवृत्ति अनुसार जता छ त्यता जाने हो। शास्त्र गलत छैनन्, वास्तवमा हामी बुझ्ने र बुझाउनेमा चाहिँ हाम्रो कमजोरी चाहिँ पक्कै पनि भएको छ। अब उहाँ अब भगवान्ले भन्नुहुन्छ ज्ञानयोगेन साङ्ख्यनाम, साङ्ख्ययोगीहरूको लागि, ज्ञानी विशिष्ट ज्ञानीहरूको लागि, जसले ज्ञान तत्त्व, अध्यात्म ज्ञान, अद्वैत ज्ञान, विशिष्टाद्वैत ज्ञान, शुद्धाद्वैत ज्ञान, यो जुन ज्ञान हो नि त्यो ज्ञान योग र त्यो साङ्ख्य मात्रै नभएर ज्ञान योग जति चाहिँ एउटा बाटो हो, एउटा कर्मयोग एउटा बाटो हो, अर्को भक्ति योगको। यहाँ चाहिँ दुईटा प्रश्न मात्रै आएको हुनाले ज्ञान योग र साङ्ख्य योगको कुरा चाहिँ यहाँ चलेको छ। कर्मयोगस्तु कामिनाम, जुन कर्मयोग छ कर्मबाट परमात्मालाई प्राप्त गर्ने, त्यो चाहिँ विशेष गरेर भोगमा चाहिँ भोगवादीहरू, सांसारिक वस्तुमा को चाहना गर्नेहरूको लागि यो कर्मयोग हो। सांसारिक वस्तु प्राप्त गर्न चाहनेहरूले त्यो पनि नभइकन एकचोटि ज्ञानयोगमा पुग्न सकिँदैन। त्यस कारण त दुइटैमा पात्र भेदले गर्दा दुइटै ठिक छन्। जस्तै गृहस्थले पत्नी सङ्गम गर्नु, सन्तान जन्माउनु, तिनको संरक्षण गर्नु, शिक्षा दीक्षा दिनु यो धर्म हो भने सन्यासीले परस नारीको त मूर्ति पनि नदेख्नु, नहेर्नु, नछुनु भनेर भनेको छ। त्यस कारण त एउटाको लागि त्यही धर्म छ, एउटाको लागि त्यही पाप छ। हामीले चाहिँ कुनै अपराधी देख्यौँ, कसैले गल्ती गर्दै अपराधी देखेको छ भने हामीले पुलिसलाई सरकारलाई खबर गरिदिनु हाम्रो कर्तव्य हो, तर हामीले उसलाई सोझै दण्ड दिनु हामीलाई कानुन लाग्छ, अपराध हुन्छ, हामीले त्यो गर्ने अधिकार छैन। लौकिक व्यवहारमा पनि त्यो प्रष्टै छ नि। हामीले आफै पुलिस अपराध गरेको देखेर हामीले ड्याममा गोली हान्न थाल्दैन, अराजकता हुन्छ त्यसमा समाजमा। हामीले के गर्नुपर्छ, पुलिसलाई सरकारलाई खबर दिनुपर्छ, त्यहाँ के काम भइरहेछ, बदमासी भइरहेछ भनेर, अनि सरकारले काम गर्छ। पुलिसले त्यसलाई ठोक्ने हो कि पिट्ने हो कि मार्ने हो कि कस्तो अदालतले फैसला गर्ने हो, त्यो उनीहरूको क्षेत्रको त्यो सामान्य जनताले त्यो गर्यो भने हाम्रो पाप लाग्छ, अर्थात् हामीलाई कानुन लाग्छ। अर्को भाषामा भनौँ भने हामीलाई यतापट्टि लोकमा कानुन लाएर हामीलाई जेलको सजाय हुन्छ राम्रै काम गर्दा गर्दै पनि भने, अब त्यही काम गर्दाखेरि त्यो अधिकारीलाई चाहिँ के छ भने त्यो धर्म हुन्छ। त्यस कारण त कर्मणा गहनो गहना कर्मणो गति, कर्मको चाहिँ गति बडा विचित्र छ। हामीले व्यवहारिक पक्षबाट पनि कस्ता शास्त्र पनि यस्तो दुई थरी कुरा बोल्ने भन्दाखेरि यिनी उदाहरणबाट यसरी बुझ्न सक्छौँ। एउटाको अधिकारको क्षेत्रको कुरा अर्काले अतिक्रमण गर्यो भने त्यहाँ बिग्रिन्छ।
कार्यपालिका अधिकारलाई न्यायपालिकाले अतिक्रमण गर्ने, न्यायपालिकाको अधिकारलाई अब कार्यपालिकाले अतिक्रमण गर्ने, अनि मनपरी गर्ने, जनमतको भावना विपरीत चाहिँ न्यायालयहरू पनि जाने, अनि सरकार पनि जाने। यो अतिक्रमण यसलाई के छ भने अलपत्र हुन्छ, देशमा अराजकता र अव्यवस्था हुन्छ। यो चाहिँ निश्चित हो, राजनीतिमा पनि हो, धर्मनीतिमा पनि, सबै ठाउँमा यो कुरा हुन्छ। जुन व्यवस्था अहिले हामीले देखिरहेका छौँ, जुन अराजकता छ, यिनी कारणले हो। जुन निष्ठा छ, जुन मार्ग छ, जसको लागि जो अधिकार छ, जसको रुचि छ, त्यो अनुसार प्रवृत्ति छ, त्यही बाटोमा लाग्ने हो। हामी जनता हौँ, अपराध भएको कुरा हामीले सोझै दण्ड दिन मिल्दैन। हामीले चाहिँ सरकारलाई खबर गर्ने हो, सरकारले दण्ड दिने हो। सरकार पनि अपराधीसित मिल्छ भने त्यो सरकारकै पतन हुन्छ, जसरी चाहिँ 24 गते भाद्र 24 गते भयो। त्यस कारण त यो कुरा हो। हामीले यसरी लौकिक उदाहरणबाट शास्त्रका यी भनाइहरूको अन्तर देख्दाखेरि विरोध परे जस्तो देखिएर पनि वास्तवमा विरोध छैन। पात्र भेदले गर्दा दुईटै एकदम जायज छन्, उचित छन् भन्ने कुरा यसरी बुझ्नुपर्छ। किनकि कर्मयोग किन जरुरी छ भने न कर्मणा मनारम्भ नष्कर्म पुरुषोस्नुते, कामको थालनी नगरिकन त निष्काम कामना रहित हुन पनि सकिँदैन। जस्तै कुनै पनि काम गर्नुको थालनी काम सुरु नै गरेन भने बसेर उसलाई भोक लाग्छ, सबभन्दा पहिले बसिरह्यो भोक त लाग्छ, दिसा पिसाब लाग्छ, भोक लाग्छ। दिसा पिसाब गर्न पनि कर्मै गर्नु पर्यो, त्यसपछि हात फोहोर सफा गर्न हात गर्नु पर्यो, त्यो पनि कर्मै चाहियो। त्यो त्याग गर्ने सबै कर्म छोडिदिने हो भने त खानपिन सबै बन्द हुन्छ। त्यस कारण त प्रकृतिको यात्रा पनि चल्दैन, जीवन यात्रा नै चल्दैन। त्यस कारणले गर्दाखेरि न कामना मनारमा नष्कर्म पुरुष निष्कामनाको अवस्थामा पुग्नको लागि नि कर्म त गर्नै पर्छ। बिहान उठ्नु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, चित्तशुद्धिको लागि नित्य पूजा गर्नु पर्यो, त्यो पनि कर्मै भयो, पूजा पनि कर्म नै हो। त्यसपछिबाट कर्मबाट चित्तशुद्धि भएर बल्ल बल्ल ज्ञानतिर जान्छ। त्यस कारण त निष्काम कर्ममा पुग्नको, कर्मयोगमा पुग्नको लागि पनि त्यो कर्मयोग चाहिँ चाहिन्छ। पहिला कर्म चाहिँ नभई हुँदैन। सुरुमा हामी सबै जो नित्य स्नान नित्य कर्महरू जुन गरिन्छ त्यो कर्म हो। त्यही नित्य कर्मबाट हामीले फल चाहँदैन, चित्तशुद्धि हो। अनि नैमित्तिक कर्मबाट हामीले फल पनि प्राप्त गर्छौँ, त्यो पनि गर्नै पर्छ हामीले। नैमित्तिक कर्म योभन्दा पहिले पनि मैले भने, पहिलेको भिडियो पनि मैले भनिसकेको छु। निष्काम कर्म जस्तै हाम्रा काम्य नैमित्तिक कर्म हुन्छन्, त्यसमा चाहिँ त्यो गर्नुपर्छ, नगरे पाप लाग्छ, हामी नरक भागी भइन्छ। कानुन लागे जस्तै अरूहरूलाई अहिलेको लौकिक व्यवहारमा कानुन लाग्छ, हामीलाई धर्मको कानुन लाग्छ, हामी नरक जानुपर्छ। नरक भनेको दुःख पाउनुपर्छ। मेडिकलको भाषामा भन्यो भने डाक्टरले भनेको कुरा स्वास्थ्यको प्रतिकूल आचरण गर्यो भने रोगी हुन्छ, दुःख पाउँछ। हरेक त्यो शास्त्रको कानुन लाग्ने कुरा भनेको यस्तै व्यवहारिक कुरा हो त्यो। त्यस कारण त धर्मको कानुन मान्यो भने सबै कानुन फेरि ठिक ठाउँमा आउँछ। धर्मको कानुन मानिदिएन भने सबै लथालिङ्ग भताभङ्ग हुन्छ, किनकि मान्छे धर्मबाट चलेको हुन्छ। धर्म भनेको मानवको धर्म भनेको मानवता र नैतिकता नै हो। मानवता र नैतिकताको कानुन नमानेपछि संसारका कुनै पनि कानुन टिक्दैनन्, सबै फेल खान्छन्। त्यही भएर नैतिकताविहीन धर्मनिरपेक्षता भनेको नैतिकता निरपेक्षता हो, मानवता निरपेक्षता हो। मानवता र नैतिकता निरपेक्ष व्यवस्था भनेको दैत्यको व्यवस्था हो। यसबारे मैले मानव धर्म विवेचना भन्ने पहिलो भिडियोमा, आत्रेय विवेचना मञ्चको पहिलो भिडियोमा लेखेको छु। त्यसपछिका क्रमशः भिडियोहरू श्रोताहरूले दर्शकहरूले हेर्दै जानुभयो भने, सुन्दै जानुभयो भने यिनी बारेमा के रहेछ भन्ने कुरा सबै जहाँसम्म अज्ञानको निवारण गर्ने मैले प्रयास गरेको छु, त्यो हेर्न हुन म अनुरोध गर्दछु। त्यसै गरी राजनीति शास्त्रहरूका पनि त्यस जुन क्षेत्रमा विकृति भएको छ त्यो क्षेत्रको विकृतिलाई त्यही क्षेत्रकै विज्ञ व्यक्तिले आलोचना गरेर त्यो मेटाउन प्रयास गर्ने हो, त्यसको आलोचना गर्ने हो। अर्को क्षेत्रको अर्काले आलोचना गर्दा के हुन्छ भने त्यो वर्ग र समुदायभित्र घृणा पैदा हुन्छ, फेरि झगडा हुन्छ, त्यो पनि समस्या हुन्छ। यो धर्मले त्यो पनि नगर भन्छ, समाज चेतना दिनलाई भन्ने हो। तर हामीले यो भनेर कसैले रिसाएर हामीले केही गर्यो भने हामी रिसायो भने फेरि हाम्रो गल्ती हुन्छ। त्यस कारण त त्यो वास्तवमा यो क्षेत्र गर्न पनि राजनीतिक क्षेत्रकाले नै हो। राजनीतिक क्षेत्रले राम्रोसँग यस्तो धर्मको पालन गरिदिए भए यो दुर्दशा आउने पनि थिएन। धर्मका क्षेत्रकाले हामीले बोल्न पर्ने पनि थिएन। धर्मै छोडिदिएर त्यसलाई धर्मनिरपेक्ष भनेको वास्तवमा पूजा पद्धति निरपेक्ष हो। सेकुलरिजम, सेकुलर जुन अनुवाद छ त्यसको अनुवाद धर्म, सेकुलरलाई धर्म, सेकुलर भनेको धर्मनिरपेक्ष भन्ने जुन गराए सेकुलर राष्ट्र हुनुपर्छ भन्ने त्यो अनुवाद नै गलत छ। सेकुलर भनेको, सेकुलरिजम भनेको धर्मनिरपेक्षता होइन, पूजा पद्धति निरपेक्षता हो। हाम्रो सनातन धर्ममा पूजा पद्धति निरपेक्षता छँदैछ। शिवजीको पूजा गरे पनि बाझ, गणेशको पूजा गरे पनि बाझ, दुर्गाको पूजा गरे पनि बाझ, सूर्यको पूजा, जुनसुकै देवताको पूजा गरे पनि मानवता र नैतिकताको विकास र वृद्धि भएको छ भने त्यो मानवता हो, त्यसमा कुनै आपत्ति छैन। त्यस कारण त सनातन धर्म, वैदिक धर्म स्वतः सेकुलर छ।
अब यसमा चाहिँ हामीले धर्मलाई चाहिँ यो सनातन मानवता र नैतिकता भन्ने नबुझेर त्यो पूजा पद्धति निरपेक्षता भन्ने बुझ्नुपर्नेमा मानवता र नैतिकता निरपेक्ष भन्ने अर्थमा बुझिदिएको हुनाले अनर्थ भयो। उनीहरूमा त्यो जरुरी किन भयो उनीहरूको लागि भने उनीहरूले चाहिँ त्यो सेकुलर उसलाई धर्मलाई रिलिजनलाई उनले धर्म भने, नेपालीहरूले रिलिजनलाई धर्म भनेर अनुवाद गरे, त्यो नै सबैभन्दा ठुलो गल्ती हो। रिलिजन भनेको धर्म होइन, एकदमै होइन, त्यो पूजा पद्धति नै हो। यसको लागि मुस्लिम भाषामा त अरू भाषामा मैले कुरानको पनि यथामति 2-3 पटक राम्रैसँग अध्ययन गरेको छु। त्यहाँ रिलिजनको चाहिँ अनुवादमा चाहिँ मजहब भनिएको छ र धर्मको अनुवाद गर्दा त्यहाँ दिन भनेको छ, दिन एक कैयम भनेको छ। सनातन धर्म, कैयम भनेको दिन एक कैयम भनेको सनातन धर्म, अर्थात् त्यो पनि मानवतावादी धर्म। त्यो शब्दको अर्थ मानवता र नैतिकता नै हो। त्यस कारण त्यो बरु कुरानमा त्यो शब्द अलग शब्द छ। धर्म र पूजा पद्धति एकदम अलग कुरा हुन्। आज मलाई चाहिँ कुनै पूजा पद्धतिले गर्यो भने भोलि भने अर्को त्यो अर्को सम्प्रदाय दीक्षित भने अर्को पद्धति पनि हुनसक्छ नि त। पूजा पद्धतिमा यत्रो विवाद गर्नु पर्दैन। पूजा पद्धति रुचि हुनसक्छ, त्यस कारण त रुचि अनुसार हुनुपर्छ, चाहे इष्टकामना अनुसार पनि हुनसक्छ। तर धर्म भन्ने कुरा नैतिकता र मानवता नै हो। त्यही भएर धृतिक्षमा दमस्तिमा मनु महाराजले भनेको परिभाषा त्यही हो नि त। त्यो कुरा बुझ्यौँ भने हामीलाई चाहिँ समस्या पर्दैन। अनि यसरी आलोचना गर्दा हामीले गर्दा के भन्छ राजनीतिवालाले ल राजनीति आलोचना गर्यो भन्नुहुन्छ। वास्तवमा राजनीतिवालाले धर्म नछोडिदिएको, मानवता र नैतिकता नछोडिदिएको आलोचना गर्नै पर्ने थिएन। यसबारेमा सम्पूर्ण भिडियो हेरेर त्यसमा चाहिँ राजनीतिक क्षेत्रले पनि मलाई जति गाली गरे पनि म सहने थिएँ, तर तथ्य र तर्कपूर्ण चाहिँ आलोचना गरे, उहाँहरूले आलोचना गरेर त्यो तर्क चित्त बुझ्दो तर्क पनि अरूले पनि त हेर्न सक्नुहुन्छ, सुन्नुहुन्छ। पाणे गाली गरेपछि तब गाली गर्नेले आफै लाज होला, पछि समाजले आफै बुझ्छ। त्यस कारण जसरी भए पनि आलोचनै भए पनि उहाँहरूबाट आलोचना भए पनि अपेक्षित छ, स्वागत गर्नेछु, किनकि त्यसबाट समाजलाई फाइदा नै हुनेछ। न त सन्यासनादेव सिद्धिं समधिगच्छति। मान्छेले सन्यास सम्पूर्ण त्याग गर्दै गयो भने त्यो सिद्धि प्राप्त गर्न सक्दैन। उसले त्याग गर्दै भने खानापिना पनि त्याग्न पऱ्यो, सबै हराउँछ। अनि भोकै मरेपछि कसरी हुन्छ, त्यो के गर्न सक्छ उसले? न त सन्यास सिद्धि गर्न खोजेको सिद्धि प्राप्त हुनै सक्दैन। विद्यार्थीले पढ्नुपर्ने बेला पढाइ नै छोड्देला, म ध्यान गर्छु भनेर हिँड्देला, ध्यान गर्ने पद्धति नै जान्दैन, कसरी गर्ने हो। त्यस कारण त कहिले पनि त्यो सिद्धि प्राप्त गर्न सक्दैनन्। सन्यासनादेव सिद्धिं समधिगच्छति। आफूले जानी जानी सन्यास त्याग गरेर म जोगी बन्छु भनेर हिँडेर जोगी हुने भएन। मान्छेले जब भित्री मनले नै त्याग्यो भने मैले त्याग गर्छु भन्दै भने म सन्यासी बन्छु पनि भन्नु पर्दैन। भित्री मनले त्यागेपछि त्यो आफै त्यागिन्छ। जस्तै पाकेको फलले चाहिँ ट्याक्क त्यो आफ्नो त्यो भेन्ट उसले उसित त्यो हाँगालाई छोडिदिन्छ, आफै स्वाट्ट झर्छ। त्यस्तै ज्ञान भएपछि त्यो मान्छेले आफै त्याग्छ। त्यो त्याग त्याग भनेर चाहिँ त्यागेर त्यागिने कुरा होइन। अर्काको करले जबरजस्ती त्यागेको चाहिँ त्याग के हुन्छ भने त्यसमा आसक्ति नै रहन्छ। त्यो मिथ्याचार सौच्यते, त्यो ढोङ हुन्छ, पाखण्ड हुन्छ। यो अघिल्लो श्लोकमा आउँछ, अगाडि श्लोकमा आउँछ। नैकश्चित क्षणमपि जातु तिष्ठत्या कर्मकृत कार्यते व्यवसाय कर्म गुण सर्व प्राकृतिक प्रकृतिक चाहिँ गुणै। मानिस सर्व भनेको सम्पूर्ण जगत प्रकृतिका गुणले गर्दा प्रकृतिबाट सम्पूर्ण काम गर्छ, गराइन्छ, प्रकृतिबाट सबै काम गराइन्छ। हामीले नचाहे पनि सूर्यले तातो दिन्छन्, आगोले तातो दिन्छ, तातोको नजिक बस्यो भने हामीलाई पोल्छ। त्यो हामीले नपोल बाबु, मैले ध्यान गर्छु नपोल भनेर उसले मान्ने कुरा छैन। हामी जोगिने कुरा आफैले गर्ने, जोगिने कुरा उपाय गर्नु पर्यो, त्यो कर्मै भइहाल्यो। कर्म नगरेसम्म त हुँदै हुँदैन। हामी जोगिने उपाय त गर्नु पर्यो नि। त्यस कारण अर्कालाई बिगार्ने उपाय पो गर्नु भएन। जोगिने कुरा र अर्को उपकार गरे पनि कर्म नै हो। त्यो कर्म जगाउने भावना धर्म हो। त्यो उपकार गर्ने दया माया करुणा जगाउने भावनाको नाम धर्म हो। त्यो भावनाले मान्छेले त्यो राम्रो काम गर्छ, धर्म गर्छ, अर्काको चित्त दुखाउँदैन र राम्रो काम गर्छ, त्यो धर्म भयो। धर्मबाट मानवमा नैतिकता र सदाचार बढेर मानवको मानवता बढ्दै गयो, विश्वको शान्ति समृद्धि हुन्छ। नत्र भने विश्वमा अशान्ति र झगडा मात्रै हुन्छ। आज चाहिँ कस्तो विग्रह संसारभरि कत्रो आतङ्क छ, मध्यपूर्वको अहिलेको अवस्था कस्तो छ संसारले देखिरहेको छ। त्यस कारण त आफ्नो धर्म स्वधर्मे निधनम श्रेय परधर्म भयावहमाथि आउँछ। आफ्नो धर्मको पालन अहिले इरानका जनताले वास्तवमा राम्रोसँग गर्छन्। आफ्नो पहिचान उनीहरूले जुन पद्धतिले पूजा गर्छन् हाम्रोभन्दा विपरीत, एकदमै विपरीत छ। तर राष्ट्रिय चेतनाको लागि उनलाई चाहिँ जति प्रशंसा गरे पनि कमै हुन्छ, किनकि हामी एक हौँ भन्ने भावना उनमा जति उद्दाम प्रबल देखियो, त्यो हरेक नागरिकमा, हरेक देशको नागरिकमा त्यस्तो राष्ट्रप्रति मरिमेट्ने भावना भए मात्रै राष्ट्र बाँच्छ। नत्र यस्तो स्वार्थी भएर नेताको झोले बनेर भ्रष्ट नेताको झोली बन्यो भने त्यो देशमा हामी पनि त्यही विपत्तिमा पर्ने निश्चित छ। यो कुरा त धर्मका, कर्मका, शास्त्रका, राजनीतिका सबै कुरा समन्वय गरी बुझ्न सक्यो भने मात्रै नै बल्ल शिक्षाले सम्पूर्ण रूपमा काम गर्छ।
कर्मेन्द्रिय समय यास्ते मनसा स्मरण, जुन मान्छेले सम्पूर्ण कर्मेन्द्रियलाई कर्मेन्द्रिय जस्तै हाम्रो वाक पाणी पाद पायु उपस्थ यिनी चाहिँ कर्मेन्द्रिय हुन्। मन चाहिँ उभय हो है, कर्माण्यङ्गो भयम मन है। कर्मेन्द्रियाणि समय जसले कर्मेन्द्रियलाई थपक्क थन्क्याइदिन्छ, तर मनले त सोच्न छोड्दैन, ध्यान गर्न भनेर बस्छ, बस्यो बसिरहन्छ, अनि मनले चाहिँ त्यसको मनले चाहिँ कुनै कुरा मन कहाँ पुग्छ उसको, अनि मनले सम्झेर कहिले राम्रो चित्र सुन्दर चित्र कहीँ दोहोरी हेरेको चित्र सम्झिन थाल्यो, त्यतैपट्टि त्यही ध्यान गरेर फलान दिनको दोहोरी हेरेको त्यही सम्झेर है। कहिले हेरेर फुटबल खेलेको देखेर कहीँ फुटबल आफू पनि त्यस्तै खेलेर मच्चेको देखेर त्यहाँ रमाइरहेको होला मनमा, त्यस्तै हेरेर आफूले चाहिँ कहिले सङ्गीत सुनेको देखेर आनन्द मानेको चाहिँ हो त्यो त्यस्तै देखेर चित्रहरू देखेर उतैपट्टि त्यो मनका चित्रमा चाहिँ, किनकि मनभित्र चित्र हुन्छन् त्यो विषयका शब्दादि विषयका चित्र हुन्छन्, त्यो चित्र चाहिँ सम्झियो भने हामीले सपनामा कुनै विषय नभए पनि सम्पूर्ण विषयको अनुभूति हुन्छ। त्यसै गरी ध्यान गरेर बस्दा पनि मनमा त्यो चित्रहरू सजीव भएर आइदिन्छन्। आइदिएपछि मान्छे त चाहिँ के हुन्छ, ध्यान गर्छ, नाक थुनेको छ। बुहारीले भने एउटा कथा प्रवचन गरेको एकजना सन्तले भन्नुभएको थियो, ससुरा नानी तिम्रो ससुरा बाजे कहाँ जानुभयो भन्दा बुहारीले भने तिम्रो ससुरा बुवा त कामी कहाँ जानुभएको छ। बुहारी त्यति विदुषी रहेछन्। अनि ससुरा जुरुक्क उठेर के भनेको बुहारी, म भित्र छु, जानी जानी के बौलाएको यस्तो भन्दा, होइन बुवा म एउटा कुरा भन्छु हजुरलाई, दुःख नमान्नु, साँचो कुरा भन्छु, मैले गल्ती गाली गर्नु न क्षमा गर्नु चाहिँ म साँचो कुरा भन्छु, हजुरले साँचो भन्नु धर्म सम्झेर हजुरको मन कामी कहाँ गएको थियो गएको थिएन भन्दा साँच्चै भन्नुभयो बुहारी कस्तै तिमीले जान्यौ त नि भन्दा, तपाईँ जब गर्नुभन्दा पहिले नै त्यो तपाईँको कतिखेर जाने होला, त्यो हँसिया क्याल्ने होला, त्यसले अर्चा बेनी अर्चाने होला, अर्चा बेन होला, के गर्यो होला, तपाईँ त्यही सोचिरहनु भएको थियो, त्यस कारण त पक्कै तपाईँको ध्यानमा त्यो आयो भन्ने कुरा मैले बुझेकी थिएँ। श्रोताहरू सज्जनहरू यही कुरा हो। मनले उनी चाहिँ मतलब म कर्म नगरिकन त्यहाँ बसे, ध्यान त गरे, तर के को ध्यान गरे, कामी कहाँ गएर हँसिया अर्चा पनि मात्रै ध्यान गरे, त्यो त केही पनि काम लागेन नि। हो यही हो हाम्रो ध्यानमा पनि। आज सायद जप गर्दाखेरि म आफै पनि कहिले कहिले बसी जप गर्दाखेरि ध्यान जपमा चाहिँ ध्यान लागेन, अलिकति गाह्रै हुन्छ, किनभने त्यसमा ध्यान नलागिकन गर्दाखेरि के हुन्छ नि, मन अन्त पुगेकै हुन्छ। माला त हामीले फेर्छौँ, त्यस कारण त हामीलाई चाहिँ वास्तवमा मैले आफ्नै अनुभव गर्छु, उत्तम सहजावस्था हामीले सक्दैनौँ, साह्रै नै गफ लाएर भएन, सक्दैन, मैले सक्दिनँ। मध्यमा शास्त्र चिन्तनम, यो अवश्य शास्त्रका चिन्तन गर्दा, भगवानका कथाहरू पढ्दा, ज्ञानका पढ्दाखेरि हाम्रो मन त्यहाँ भुल्छ, आनन्द लाग्छ। त्यस कारण हाम्रो लागि म जस्ता मध्यम श्रेणीका वर्गको लागि यो शास्त्र चिन्तन धेरै सजिलो रहेछ। त्यो शास्त्रको व्याख्या त साह्रै राम्रो छ नि। अनि त्यो मैले उत्तम सहजावस्था भनेर त्यही हो राम्रो भनेर त्यसैलाई मात्र त्यतै लाग्न थालेँ भने मैले त्यो सहजावस्था त पुग्न सक्दिनँ, मध्यम र त्यो पनि सक्दिनँ। अनि अधम मन्त्र जाप छ, तेस्रो श्रेणीको मन्त्र जप हो, किनकि त्यसमा ध्यान नलाग्ने भएर तेस्रो श्रेणीमा ध्यान लगाइदियो भने त त्यही उत्तम अवस्था हो। फेरि अधम सहजा उत्तम सहज मन्त्र अधम मन्त्र जाप त मन्त्र जाप गर्दा निदाउन थाल्छ, त्यही भएर त्यसलाई अधम भनेको। अनि तीर्थ भ्रान्ति धमाधम, त्यसमा नि मन लाग्दैन। अनेक थरीका तीर्थ हेर्न जान मान्छेलाई मन लाग्छ, तीर्थ भ्रमण गर्न बडा आनन्द आउँछ, त्यो पनि अधमै भए पनि सबभन्दा तल्लो दर्जाको, त्यहाँ चञ्चलता हुन्छ उसको चित्तमा, तर पनि उसले बाहिरी कुराको अन्तका दोहोरीका रमझम नसम्झेर त्यसले चाहिँ त्यही चित्र, भगवानका चित्र, भगवानका लीलासितै सम्बन्धित उसको मन रमाइरहेको हुन्छ। त्यसले गर्दा त्यसको मन क्रमशः तेस्रो श्रेणीबाट चौथो श्रेणीबाट तेस्रो, तेस्रोबाट दोस्रोमा आउने बाटो खुल्छ। त्यस कारण त पात्रभेदले गर्दा यिनी व्यवस्था हुन्। हामीले चाहिँ सबैले एउटै माथि सहजावस्थालाई मात्रै लक्ष्य राखेर सुरुमै सहजावस्थाको लक्ष्य राख्नु भनेको कखर पढ्न जान्ने मान्छे म त एमए पुग्ने हो भनेर एमएकै कोर्स पढ्न खोज्ने जस्तै हो, एमए पिएचडीका कोर्स पढ्न खोज्ने जस्तै हो। त्यसरी कहिले पनि हुँदैन। यो भगवान्ले चाहिँ भन्छ कर्मेन्द्रिय समय यास्ते मनसा स्मरण, मनले चाहिँ सम्झे त्यो कामीलाई सम्झे जस्तो जसले मनले सम्झिरहन्छ, विषयहरूलाई सम्झिरहन्छ भने इन्द्रियार्थ विमूढात्मा, इन्द्रियका विषयहरू शब्द स्पर्श रूप रस गन्धमा तानिन्छ। त्यसमा त्यो त के हो भने मिथ्याचार सौच्यते, त्यो ढोङ्गी हो, पाखण्डी हो, मिथ्याचार हो, पाखण्ड हो, त्यो गरेको नाटक हो त्यो, त्यसबाट केही पनि हात लाग्दैन। गीताजीमा त सत्य भन्नुभएको छ नि, कुनै सज्जनलाई यही कुरा भन्दा रिसाइहाल्नुहुन्छ महात्माहरू, किनभने वास्तवमा यो यथार्थ आज मेरो ध्यान लागेन, आज मेरो ध्यान लागेन स्वीकार गर्ने के आपत्ति छ? ध्यान लागेन के कारणले लागेन, ध्यान लागेन भनेपछि थोरै ध्यान गर्ने, अब केमा मन लाग्छ? शास्त्र चिन्तनमा मन लाग्छ, त्यही शास्त्र चिन्तन गर्ने नि। जसमा मनै लाग्दैन त्यसमा जबरजस्ती माला मात्रै फेरेर त भएन। त्यस कारण त मन लगाउने प्रयास गरेर जेमा मन लाग्छ त्यसैबाट नै साधना सिद्धिमा नै अघिल्तिर बढ्ने हो। यो कुरा भन्नु, नत्र त्यो मिथ्याचार हुन्छ। त्यसबाट उपलब्धि, त्यसबाट पनि नगर्नु भन्दा के छ भने त्यसबाट पनि शास्त्र भगवानको नाम र कीर्तन जप तपले गर्दा के छ भने नजानेर गरेका पापहरू काटिन्छन्, केही न केही कुनै दिन चेतना आएर बुद्धि सप्रिने आशा हुन्छ।
हुँदैन हुन् भन्दा त फेरि ए बेकारै छ, चटक्क छोडे छोरी झोलीमाला मिल्काइदिने, एउटाले काम सिद्धि भएन अरे। मैले कता सुने त शालिग्राम लगेर मिल्काइदियो, नदीमा बगाइदियो, फ्याँकिदियो भन्ने कुरा सुन्थेँ। अब त्यसरी त्यसलाई सिद्धि त मिलेन, त्यस्तो आक्रोशले गर्दा त त्यो कामै लागेन, झन् बिग्रियो। त्यस कारण भगवान्को पूजा गरेर भगवान्लाई गाली गर्ने भयो भने त काम लागेन। फल सिद्धि भएन भने मेरो प्रारब्ध बाधक रहेछ, मैले कुनै पाप प्रतिबन्ध रहेछ। त्यस कारण त अब सूर्य त घाम त लागिरहेको छ, हामीले घाम जहिले पनि लागेको हुन्छ, तर बादल लाग्यो बर्खा लाग्यो, बादल र बर्खा त तल छ नि त, हामीलाई चाहिँ जाडो हुन्छ, गर्मी हुन्छ, बर्खा हुन्छ। सूर्यको नजिक त जाडो गर्मी बर्खा त हुँदैन, गर्मी त हुन्छ, बर्खा त हुँदैन, जाडो हुँदैन। अब त्यस्तै हो, हामीले चाहिँ जुन जुन रङमा रङ्गिएका छौँ त्यसले चाहिँ असर गर्छ। अरू रङबाट त जस्तै सूर्य बादल लाग्यो, हामीले बादललाई सूर्य ढाकियो भन्छ, सूर्य ढाकिएको नि हाम्रो आँखा ढाकिएको। बादल धेरै तल छ, सूर्य धेरै माथि छ। सूर्यलाई हाम्रो आँखाले देख्न सकेको बिचमा आएको पर्दा हो। सूर्य हराएको होइन, पर्दाले हामीलाई छेकेको हो, अज्ञानको पर्दाले हामीलाई छेकेको हो। त्यो चेतना परम तत्त्व छ भन्ने कुरा हामीलाई अज्ञानको पर्दाले घनो यथार्क प्रभव दर्शितो हेर्कम सुभूतस्य चक्षुषस्तम श्रीमद्भागवत एकादश स्कन्धको 28औं अध्यायमा यसको बहुत राम्रो चाहिँ निरूपण, अद्वैत दर्शनको बहुत राम्रोसँग व्याख्या गरिएको छ। यस्तेन्द्रियाणि संयम्य मनसा नियम्य अर्जुन कर्म कर्म एकम असक्त सविशिष्यते। कुन हो त त्यसो भए के गर्ने त भन्दा यस्तेन्द्रियाणि मनसा नियम्य रभते अर्जुन। जसले अनि गर्नुपर्ने के हो त, जसले सारा इन्द्रियहरूलाई मनले बुद्धिले नियन्त्रण गरेर, बुद्धि सारथी, मन अलि छाडा हुन्छ, चञ्चल घोडा हो, त्यसलाई बुद्धिको सारथीले लगाउनुपर्छ। जस्तै घोडालाई त छाडा छोडिदिनु त कता लान्छ ल त, त्यो सहय सुत मम तमन्नम नित्योत्सव के कुपथे क्षिपन्ति भनेको छ। त्यो घोडालाई रथीलाई सारथीलाई सबैलाई ल खाल्टा लगाएर हालिदिन्छ। त्यो घोडाको बस्नु पर्ने घोडा भनेको मन हो, चञ्चल मन हो, बुद्धि सारथी हो, अब रथी चाहिँ आत्मा हो। त्यसले चाहिँ त्यो आत्मालाई लगेर खाल्टामा पारिदिन्छ। आत्मा पनि त्यसैको सङ्गतले गर्दा त्यो रथमा बसेको चाहिँ आत्मा पनि त्यो बुद्धि त्यो मन र उसको चाहिँ मनको लगाम भएन। अनि त्यो घोडा चाहिँ मनोरथ अनि इन्द्रियहरू इन्द्रियाणि हयानाहु, इन्द्रियहरू घोडाहरू हुन्, त्यो इन्द्रियहरू दगुर्छन्। जता भए छाडा भए त्यसलाई चाहिँ मनको लगामले के अरे मनलाई के अरे बुद्धिले लगाम लगाएन भने त्यो चाहिँ डुब्छ, खाल्टा पर्छ। त्यसै गर्दा हामीले पनि बुद्धि लगाएर कुनै विषयले तान्यो भने, कुनै चाहिँ व्यभिचारी युवतीले तानिन् भने ओहो यो गलत हो, मेरो पाप लाग्छ, यो गलत काम हो भन्ने कुरालाई बुद्धिले सोचेर मनलाई कन्ट्रोल नियन्त्रण गर्यो भने त्यो सुध्रियो। पाइयो के भने खान थाल्यो भने बिख हालेका लड्डु दिएर चाहिँ पैसा ठग्ने मान्छेले चाहिँ रेलमा हिँड्छन्, विष हालेका चाहिँ विषालु खाना दिन्छन्, लट्ठ्याउने चिज खाना दिन्छन्, अनि त्यस पछाडि भयो भरेको लुटेर लान्छन्। कैयौँ घटना त भइरहेका छन् नि त। त्यस कारण त्यस्तै जस्तो हामीलाई चाहिँ विवेक गुमेपछि हामी बर्बाद हुन्छौँ। त्यस कारण जसले यो ज्ञानले चाहिँ आफ्नो मनलाई नियन्त्रण गरेर नियम यस्तेन्द्रियाणि मनसा नियम्य, मनले बुद्धिले, यहाँ मनसा भनेपछि मनले मात्रै त अब सक्दैन, बुद्धिले नै नियन्त्रण गर्ने हो, बुद्धि सारथी हो। मन प्रग्रह भन्छ सारथीले त्यो लगाम, मन भनेको लगाम हो, त्यो सारथीले लगाम तानिदिन्छ, घोडा रोकिन्छ। इन्द्रियहरू चाहिँ घोडा हुन्, ती दगुरिएका रोकिन्छ। त्यस कारण त बुद्धिले त्यो उसको लगाम, बुद्धिले घोडाको विषयरूपी घोडाको लगाम तानिदिन्छ र अरू सबै कर्म आरम्भ गर्छ भने त्यो चाहिँ कर्मेन्द्रिय कर्मयोगा, कर्मेन्द्रियबाट चाहिँ आवश्यक भोगहरू भोग्दा पनि त्यो असक्त सविशिष्यते, त्यो असक्त आसक्त हुँदैन, त्यो विशिष्ट हुन्छ, त्यो ज्ञानको मार्गमा अघि बढ्छ। अर्थात् ज्ञानको मार्गमा त्याग गर्दैमा ज्ञानी हुने होइन, त्यो पूजा गर्दैमा ज्ञानी हुने पनि होइन। वास्तवमा यिनी साधनको चाहिँ प्रयोग गर्नै पर्छ, गरेर मात्रै ज्ञानी हुने हो। असक्त विषय यिनी कुरा हामीले सुन्न जति सुनेका छौँ, हामीले लागू चाहिँ गरेका छैनौँ। जस्तै मैले एउटा श्लोक चाहिँ म आफूले चाहिँ जस्तै भनौँ न, त्यो पूर्णतया त लागू गर्न हाम्रो स्वभाव छैन, संस्कार कतिले दिँदैन, तर त्रिविधम नरकस्येदम द्वारम नाशनमात्मन काम क्रोधस्तथा लोभस् तस्मात् एतत् त्रयं त्यजेत्। नरकका ढोका तिनवटा हुन्, यसलाई त्याग गर्नै पर्छ भन्ने जुन भगवान्ले भन्नुभएको छ, 16औं अध्यायको त्यो भनाइ हो। यो नरकका ढोकाहरू हामीले बन्द गर्न कोसिस गरेनौँ भने हामी त्यहाँ पर्छौँ पर्छौँ। किन पानीलाई तलतिर खुला छोडिदियो भने पानी तलतिरै बग्छ, माथितिर जाँदैन। त्यो मनको लागि चाहिँ मनको मनप्रग्रह चाहिँ मनको लगाम, बुद्धिले चाहिँ सारा बुद्धिको सारथीले मनको लगाम खिचेर त्यो इन्द्रियका घोडा, इन्द्रिय रूपी घोडाहरूलाई चाहिँ नियन्त्रण गर्यो भने त्यो संसारका भोगहरू भोग्दाखेरि पनि ऊ बन्धन बाँधिँदैन। खानु पर्यो, पिउनु पर्यो, भगवानका प्रसाद खाने बस्ने, तर कसैको बिगार गर्ने उसको भावना आउँदैन, त्यो सिद्धिको बाटोमा लाग्न सक्छ। यो बाटो नै त्यही हो। नियतम कर कर्म कर्म ज्यायो कर्मण। त्यस कारण त तिमीले आफ्नो लागि जुन तोकिएको कर्म छ त्यो गर। तिमी क्षत्रिय हौ, क्षत्रियको कर्म के हो? त्यो क्षत्रियको कर्म गर। क्षत्रियको कर्म गर। क्षत्रियको कर्म चाहिँ के भने प्रजाको रक्षा गर्नु। क्षेत्रात् किल त्रायत इत्युदग्र क्षेत्रस्य शब्दो भुवनेश्वर, त्यो रघुवंशमा आउँछ नि, राज्यन किम तद् विपरीत वृत्ते प्राणे रूप क्रोश मलिम शरीवा। जसले हिंसाबाट खतराबाट जनतालाई रक्षा गर्न सक्दैन त्यो क्षेत्री नै होइन। तिमी जातै गयो खत्यो सिद्धियो, क्षेत्री नै हो भने चाहिँ मानवै होइन। जातीय धर्म पालन गरेन, जुन आफ्नो मुख्य धर्म हो त्यो पालन गरेन भने ब्राह्मण हो र ब्रह्मतेज अनि धारण गरेन, त्याग तपस्याबाट आफूलाई पवित्र बनाएन भने त्यो ब्राह्मण नै होइन, त्यो मान्छे होइन। एक किसिमले भनौँ ब्राह्मणै भयो भने आफ्नो कर्म छोडिसकेपछि त्यो मान्छे नै भयो भने त्यो दैत्य भनिन्छ, दानव भनिन्छ, खसिहाल्छ नि कर्म छोडेपछि त कसले गन्छ र। त्यस कारण त नियतम कुरु कर्मतम, तिमीले तोकिएको शास्त्रले तोकिएको कर्म गर, क्षत्रिय कर्म ज्यायो ह्यकर्मण। न कर्म कर्मै नगरी नकराइकन बस्नुभन्दा त त्यो कर्म चाहिँ कर्म गर्दै जानु, तर त्यसमा चाहिँ आफ्नो जातीय कर्महरू गर्दै निष्कामनाको बाटोतिर लाग्नु, यो नै राम्रो बाटो हो। तदर्थम कर्म देह मुक्त सङ्ग समाचर, त्यसको लागि कुनै पनिसित सङ्ग नटाँसिकन कर्म गर। डुङ्गा चाहिँ साधुन्न भवन भवन त्यतो चलेत्वा निवेशे त्वरं यावत भवल भव जलम तैव नविशन नैव मज्जति। मैले बनाए एउटा श्लोक चाहिँ मैले भनौँ श्रीमद् भागवतामृतको श्रीमद् भागवत रहस्य भन्ने श्रीमद् भागवतको अवतरणिका सारमा एउटा रचनाको 65 सालमा प्रकाशित छ। त्यसमा चाहिँ करिब 90 श्लोक छन्, सायद 90 श्लोक छ नि। भागवतभित्रका कथाका रहस्यहरू र संस्कृत श्लोकहरू चाहिँ मैले बनाएको छु। त्यसैको श्लोक अहिले भर्खर भने, किनकि त्यो कर्म चाहिँ हामीले चाहिँ जस्तै साधु नौ, साधु भनेको डुङ्गा हो, त्यो संसार रूप संसारमै बस्छ, भवरूपी नदीमा बस्छ, संसाररूपी नदीमा बस्छ। त्यो डुङ्गा नदीमै बस्छ, बाहिर ल्याएर त त्यो डुङ्गा त राखे नदीमै बस्छ, नदीकै किनारमा राखिएको हुन्छ। त्यो चलोत् वा निवेशित परम, त्यो डुङ्गा चलोस् कि बसोस्, यावत भवजलम तैव नविशन नैव मज्जति, जबसम्म त्यो डुङ्गामा पानी पस्दैन तबसम्म त्यो डुङ्गा डुब्दैन। डुङ्गाभित्र पानी पसेर बढ्दै गयो भने त्यो डुङ्गा डुब्छ। त्यस्तै गरी हाम्रो पनि संसारको वासनाप्रति हाम्रो राग बढ्दै गयो, आकर्षण बढ्दै गयो भने हामी यहीँ बसेर डुब्छौँ, साधु डुब्छ, बर्बाद हुन्छ। वासना बढेन, वासना घट्दै गयो, ज्ञानको बढ्दै गयो भने दुनियाँलाई उद्धार गर्दै जान्छ। डुङ्गाले सबैलाई तारे चाहिँ तार्दै जान्छ, आफू चाहिँ त्यो जस्ताको तस्तै निर्लेप हुन्छ। त्यस्तै हामी पनि बन्न सक्छौँ। त्यस कारण नियत कर्म गर अर्जुन, तिम्रो नियत कर्म क्षत्रियको धर्म हो। यो क्षत्रिय चाहिँ लडाइँ गर्नुपर्छ र प्रजाको पालन धर्म, यो धर्मको युद्ध हो, धर्मको स्थापनालाई गर्ने युद्ध हो। तिम्रो राज्य सत्ताको लागि मात्रै होइन, अधर्मको र धर्मको लडाइँ भएको छ। अधर्मको विजय भएपछि अनर्थै हुन्छ। जब अधर्मले जित्छ, गलत पार्टीले जित्छन्, तब गलत नै व्यवस्था हुँदै जान्छ। अधर्मले जित्यो, नैतिकता हार्यो, बेइमानीले जित्यो, मानवता र नैतिकताले हार्यो भने त्यो बर्बादै हुन्छ। त्यस्तो बर्बादको पक्षमा लाग्यो भने सर्वनाश हुन्छ भन्ने कुरा जाने तिमी आफ्नो शास्त्रीले तोकेका कर्म गर भनेर यसरी शिक्षा दिनु। अरू चाहिँ अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।